रोशनी।
कति टाढाबाट आउनुपर्छ पानी लिन?
टाढोबाट आउनु।
कहाँ हो घर?
घर चौर।
चौर राउत गाउँ? तपाईँको नाम के पर्यो?
मेरो पवि विश्वकर्मा।
पवि विश्वकर्मा।
पवि विश्वकर्मा।
पवि विश्वकर्मा।
हजुर।
पवि विश्वकर्मा।
बुढा अपाङ्गै हजुर, भैँचालामा परिन, कोहीले हेरेनन्। अनि हड्डी भाँची फालिन। त्यो चाहिँ पैसा टिकी हेर्नुहुन्छ। अनि त्यो चाहिँ म अब गर्ने कमाउने मान्छे कोही पनि छैन। अनि त्यो दीर्घ अब अति गरिबको मान्छे हुँ हजुर। अघि पनि रातो काटो पाया, अहिले कहिले बसी खानामा सबैले पाया। दीर्घ रोगीमा सबैलाई पैसा दिए, हामीलाई दिएन। नातिनी भए, बुढा बुहारी भए, यो खाना गर्ने शक्ति छैन मेरो। कोहीले दिया हो भने मानव म त भिखा ओर्‍या हो भने खाना गर्ने शक्ति छैन। हेर्ने भने अब हजुरहरूकै आश लाग्दै आउँछ भन्नुभएको छ, हजुरहरूले हेर्नुहुन्छ कि भन्ने आश लाग्दै आउँछ। यहाँबाट त बसी खानालाई सबैलाई पैसा मिले हजुर, दिए भन्छन्। अनि त्यो बिरामी भएन भर्खर 17-18 हजार उही नेपालको चाहिँ उही आफ्नो मान्छेले कार करार गरिकन अब हालिदिएका छन्। औषधि गरिकन आएँ। अब यो त्यो दीर्घरोगी छु, के गर्ने? कोही उता गर्ने पनि छैन, उता गर्ने पनि छैन। एउटी धलिया धलिया हुने नातिनी छ, त्यो आँखा नदेख्ने बुहारी भई। छोटो त्यो यही भुइँचालामा परिन हजुर, कुममाथि हड्डी भाँची फालिन, स्कुल हाल्ने बेला त्यो अहिले 1.5 लाख रुपियाँ लाग्यो आउँछ, कार करार गरिन हालिदिया आफ्ना मान्छेले। अब के गरी तिरौँ? अनि उपाय केही छैन हजुर हाम्रो, के गरौँ? एउटा भाग्यमानी मर्या, हामी अब बाँकीलाई काला आला। मुसै बेला सबै मर्दा हो, खाइसक्यो भने के हो? यो धौतिन काटी खान आउँछन्। मारिन हाम्रो कल्याण पनि छैन हजुर। गरी खान शक्ति पनि छैन, कमाइ खाने शक्ति पनि छैन, के गरौँ? एउटी त नि पोरै छैन, कता पाइ गए पत्तै छैन। अनि कोही
कतिवटा बच्चा बच्ची तपाईँका?
मेरा त छोराछोरी त उति पाँच सात भाइ बहिनी हुन् हजुर। एउटी लगे नि।
बित्तिकै, दुई भाइ बहिनी।
दुई भाइ बहिनी बित्तिया। 40 वर्ष हुन पुग्यो, अब छोरो गयो, 20 वर्षै छोरी गई। के गरिकन गरिन खाने उपाय पनि छैन हाम्रो। अब हजुरहरूको केही दया लाग्छ कि भन्ने आश छ। अब गरी खाने शक्ति पनि छैन। ती तिनवटा अपाङ्ग छन् हजुर, म दीर्घरोगी छु। अनि कोहीले हेर्दैनन् यहाँ कुवामा पनि, बसी खानेमा पनि सबैलाई हेरे, दीर्घरोगीबाट पनि मलाई हेरेनन्। ऋण लाग्यो आउँछ, साउ लाग्यो आउँछ, के गरी तिरौँ? अनि खाने उपाय छैन आफूले गरिकन, के गरौँ ल हजुर, के गरौँ? त्यही त भाग्यमानी मर्या, अभागी मरिन भन्छु हजुर।
भैँसालामा परे बेला अपरेसन गर्ने बेला 1.5 लाख रुपियाँ लाग्यो। अहिले बोला बोला गर्छन्, फोन गरे गरे गर्छन्, के गर्ने तिर आफूलाई त्यस्तै थियो।
को को भुइँचलामा परेर घाइते हुनुभयो?
बुढा हजुर। हजुर हजुर।
श्रीमान तपाईँका? ए,
यही माथिबाटै भागेन, हड्डी फालिकन त्यो स्ट्रोक।
उहाँ बाहिर आँखा देख्नुहुन्न, उहाँ चाहिँ को हुनु?
बुहारी हजुर, त्यही बित्तिने छोरा आएछ।
बुहारी।
हजुर
बित्नुभयो छोरा?
हजुर।
के भएर बित्नुभयो?
इन्डिया गएको थिएँ, जान्दिनँ, उतै बित्तियो हजुर।
भारतमा कमाइ गर्न जानुभएको थियो?
हजुर।
ज्याला मजदुरी गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो?
ज्यालामा त हजुर।
कि मिस्त्री काम कि के काम?
मिस्त्री काम गर्थ्यो हजुर। अहिले चाहिँ जान गइएन, केही बिरामी माइलाले ल्या, नाना थिएन बुहारीलाई ल्या।
जस्तै यिनी बाबुलाई कतै राख्ने ठाउँ कतै खोज्नुभयो कि भने तपाईँहरूले?
खोइ खोजेको छुइनँ, कता जाउँ र हजुर? यति दिनभरि यहीँतिर हुन्छु। तेल चिटिन त बङ्गाला गराइ खुवाउने, यसलाई भाइर बेर त पार्ने, दिशा पिसाब गरेपछि अब धुनु पऱ्यो हजुर। अनि यसलाई कोही पाल्ने, कोही त्यस्तै ठहर्नु हजुरहरूले गरिदिया भने हुने थियो हजुर। के गर्नु
तपाईँले ती तिनजना अपाङ्गहरूको हेरचाह गरिराख्नु भएको छ, त्यही भएर घरबाट कतै जान पाउनुहुन्न।
हजुर। कोही जान्न हजुर, द्वार कता आयो कता गयो।
कुनै सङ्घ संस्थाहरूले तपाईँहरूलाई आएर यो बच्चाको उद्धार हामी गर्छौँ भनेर त्यस्तो कहिले कसैले भनेको छ?
आउन त आउनु भए आउँछ हजुर, आउनुभयो थियो संस्था। अब खाने जुटाउनु पर्छ, हामी खोज गर्ने ठहर लिन्छौँ भन्नुहुन्छ संस्थाले। अब खाने उपाय मेरो के छ र हजुर? अहिले एउटा रुपियाँ कोही केही किनिन खुवाउन, यसलाई चाहिँ दुध किनी खुवाउने पैसा छैन, कोही केही मिठो खाना भन्ने लाग्यो, के गर्ने? खुट्टा चाहिँ हुँदा आउँदैन नि, के गर्ने हो र?
खुट्टै नआउनु।
है।
दिदीलाई बोलाउ त कहाँ?
कहाँ बोलाउने होइन,
अलि यता होस्। ज्याकेट त लाइन यो
कपालबाट।
बुकुन लाइन। त्यस्तै बजान जारे बेला।
नानीलाई बोलाइदिए न। के गरौँ र हजुर, कपडा पनि छैनन्, अब चिसो महिना लागेको।
लत्ती केही छैनन् हजुर, ओढ्ने ओछ्याउने पनि
केटाकेटीलाई कपडा
अनि
पुग्दैनन्, जान ठुलो छ, खाने रासनै जुटाउन बहुत गाह्रो हुन्छ।
अब माजो अस्ति बनाएको महिना थिएन हाम्रो र जाँदी बस्यो भने हुने बाँकी छ।
अनि एकल भत्ता दिए आउँछ र 9000 दिएको छ र त्यही 9000ले अनि म मेरो झन् शक्ति नै छैन, म हिँड्नै गाह्रो हुन्छ रोडमा
त्यो पाल्ने शक्ति त अब भयो भने नभए भने कोही के कोही कोही नै कुटुर गरिन् भने मागिने भयो भने अब मरेपछि मर्ने हामीलाई।
अनि हिँड्नै गाह्रो हुन्छ, बस्नै गाह्रो हुन्छ।
अनि एक घर महिलाबाट ल्याउँछ र यसले कताले खान्छ कताले खान्छ, एक पैसा त के थियो र?
ग्यास भर्नै लाग्छ,
त्यही कुरा।
होइन,
अनि ग्यास भर्नै लाग्छ, पाठेघरमा घाउ छ भन्छन्, हस्पिटल लिनु फेराइसिस मोर्चालाई होइन हुँदैन, त्यो हिँड्नै गाह्रो हुन्छ।
पाल्ने त
पानी धारो आउँछ कि कतै टाढाबाट ल्याउनुहुन्छ?
टाढैबाट ल्याउँछ हजुर, पर खोलाबाट हजुर।
पानी टाढैबाट ल्याउनुपर्छ अचिलले।
खोलाबाट ल्याउनुहुन्छ पानी?
हजुर, सर सर बनाउँछ र खोलाबाट ल्याउँछ।
हजुर, धारो छैन हामीलाई।
त्यो नाउलो पर छ त्यहीँबाट?
हजुर हजुर, ऊ परैबाट हजुर।
अङ्कललाई लगाइदेऊ। अङ्कलले अन्डा।
आऊ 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 आऊ। ल्याइदिए अब दुध खाने।
खुडिकन मसिनो गराइ लिटो गराइ घाँटीबाट निल्नै सक्दिनँ।
ए चम्चाले खुवाउँछ हजुर।
रोक्नु, म नानीहरूलाई भात राख्छु, बहुत रोइरहेछ त्यो त।
त सक्दिनँ बाबु, दाँतै आयो खाने
है खाने हजुर, सिधै खाने हजुर।
मेरो बट्टो बाहिर आएर बस्छ नि, मेरो कालो बट्टो बाहिर आउँछ।
घाँटीले निल्न सक्दैन, घाँटीबाट उ हुन सक्दैन।
छुट्टी छुट्टी टाउको भाँच्यो मेरो बट्टोको, कालो बट्टोको। मेरो कालो बट्टो उठेको झिरिक्क उठ्यो।
मर्ने चिन्तै बाँध्ने चिन्तै, मेरो पनि यो हात
उठ्छ कि मेरो बट्टो, कालो बट्टो त बहुत माथिको छ कालो।
लाट्या लाट्यै हुन्छ हजुर। अनि यही म त आउँभरि खुट्टा जोर जोरबाट आउँदैन, यो क्या रोग हो।
कस्तो माथि यहाँ
कसलाई कसले गरिदिने र खाने हो, आँखा देख्दिनँ अब जालो नै यिनलाई गरे कतैमा खुवाउने यसरी ढुक्क छु।
लगाएर दिन्छस् किन? सानो सानो तेल लगाइदिने भयो भुँडीमा,
नराम्रो नराम्रो मान्छेलाई भुकुमले लगेको हजुर। हामी जस्ता अभागीलाई जहाँबाट भए पनि जोगिन बाँच्यौँ। अहिले जानभरि साथै गइजाने थियौँ एकै साथी, तर एउटा अघि र पछि हुने थिएन, हामी जस्तालाई लिएन।
मेरो बड्डो अनि तेल लगाइदियो। अनि तेल लगाएर मसाज गरिदिन्छु मेरो बेला, लामोसम्म तेल लगाएर मसाज गरिदिनु।
म त भुकुमले क्या नहो भाग्यमानीभरि गइगया, अभागी बसिया छौँ र के खाऊँ के लाऊँ, कस्तो गरी बसौँ, के गरी बिजुली चलाऊँ भन्ने भइआउँछ। आफ्नो रहेछ कोहीले एक माना दिए पनि गराइ खाने शक्ति छैन, जम्मा अपाङ्गै छन्। आफू दीर्घरोगी छु, के गरी नखाऊँ के गरी गरौँ, पिठो मोफिने शक्ति छैन, आफ्नो खर्च गरी खाने शक्ति छैन, के गरिकन गर्ने हो र बाँध्ने हो हजुर। सबै सम्झिए बेला के गर्ने, अभागी कर्म त ल्याएछौँ हजुर, के गरौँ र, के अभागी कर्म ल्यायौँ। दुनियाँले कस्तो कस्तो गरिकन बाँचिहाले खाने हर्ने गरेका छन्। हाम्रा दिन रुने उता रुने उता, मर्ने मर्ने कपा त रुने, यिनी अधमर्या अब त रुने। हाम्रो कष्टले कहिले छोड्ने छैन। साउरिन के गरिन तिर्ने थियौँ र अब बोझ बोकिन मर्ने भइगयौँ। अहिले आफ्नो गरी खाने शक्ति नहुने भएको भाग्यमानी भए। अहिले चाहिँ 40 वर्ष नपुग्दै नपुगे अब छोरो किन जानु हो, 20 वर्ष छोरी गई, त्यही चिन्ता थियो। अहिले अब कता खाऊँ कता पिउँ, बस्ने बास पनि छैन। अब हिउँद लाग्यो, के गरौँ के ओछ्याऊँ के गरिन खाम खाने। अनि सबै अभागै छौँ हजुर, क्या गरौँ र, अभागी रहेछौँ बाँचिगयौँ। हामी बाँच्नु होइन मर्या भयो भने हो, बाँच्नु होइन भले बाँच्ने मर्ने डौला बाँच्यौँ, बाँच्ने डौला मर्या।
कुन चाहिँ खुट्टो हो तपाईँको त्यो?
ए
ए, त्यो खुम्च्याउन सक्नुहुन्न?
यो थच्यो बसिनु खुम्च्याउनु भने नि पुरै यो हड्डी यो स्टुल बाहिरमा निक्लिने त्यो। 12 वर्ष हुन्थ्यमा मुरामा बन्चराले अर्का जना हानिदियो। यो आधिका थियो पुरै यहाँ
आज पनि तिन छोरा भात आउँछ।
लुटिकन यहाँ काम गर्न नगरी जस्तो।
त्यही फोटो पहाडिकन आज हामीमा बहिनी माग्नु।
वृद्धि गरेर जान विधि पालिरहेको छ सर। अब के गर्नु भने अघि काम गर्न सक्थ्यो र अलिअलि केही यताउता काम गरिन्थ्यो र हुन्थ्यो। यो तामा फारा बनाउँथ्यो, व्यापारमा जान्थ्यो र पहिला अलिअलि केही काम गरियो। अहिले त केही काम गर्न नसकिने र घाइते भइसक्यो। के गरी वृद्धि गर्ने भन्ने, बाँचिन्जेललाई के गरी वृद्धि गर्ने भन्ने हुने भयो, चिन्ता हुने भयो। के गर्नुपर्ने आफैले भयो। ए के गर्ने गर्ने ए सबै पैसा।
भात सित निल्न सक्दिनँ हजुर। ए मिचिकन गेलासले मिचिकन चम्चाले खुवाउँछु।
यो अपाङ्ग नानीलाई
अभागी नानीले हजुर। ए के गरिन, ए भइकन त सबै सम्झिकन दिन सोह्रै भए छोरो के गरौँ ल। ए त्यो बेला अब खुवाउनु पर्यो अरूलाई फेरि। खाइ खाइ। खाम है, अब खाम है। दुध ल्याउने ल। दुध पनि अब पैसा नहुने के गरिकन दुध किन्न खुवाउने दिनकर। एक साग आज कोही गइदिएनन्, एक साग पिउनै त खान्छ कि भने आएर खाइदिने हो कि होइन? तातो छ कि नानु? तातो छ कि तातो? तातो तातो छ कि तातो छ कि?
भोक माने रहेछ नि क्या?
भोक माने गर्ने हो, बिहानबाट रुन लाग्यो हो। अहिले यसलाई खुवाएपछि बल्ल अरूलाई खान खाँदैन, अभाङ्ग खुवाउनु पछि सजिलो हुन्छ। यो त खामिन्ने रुन लागे पनि
बस्ने हुँदैन, ढलिराख्ने मात्र हुन्छ।
ढलिरहने हजुर, ढलिरहने। त्यो अब पार्टी बेला अब समात्नु पर्यो आफूले, काबुन हाल्छु। नाम नाम थारी बागा कोहीलाई गाउन दिने हजुर, रोइजान्छ। यो महलमा जति गाए पनि थारी बागा लगाइदिए पनि सुन्छ। यो मान्छेलाई गाउन दिने, रुन दिने कोहीलाई, छोराछोरीलाई। के भयो यस्तो? खाऊ खाऊ खाऊ, आम आम भगवान् रहेछ।
म त कसैलाई दिने कुरा मैले भेटाएको थिएँ। त्यो पुरानो दराज छ त, हो त्यहाँमा मैले मेरो
भेटाउने रहेछ।
ए जे बाबा त्यहाँ त ऊ पनि थियो आमै,
के थियो?
टुक्की पनि थियो।
के ठुल्की?
एउटा कुरा त भइगयो।
टोपी सोपी थिएन त्यहाँ।
टोपी लिन सबले मना पातेको लाग्यो उनीहरू।
पातेछन् नै त्यो त्यही बुवा सानो औँठी पनि थियो त्यहाँ।
छैन
त्यहाँ राम्ररी हेरे त।
बर
मैले दराज पुरै खनाएर हेरेँ।
धन्न त्यसरी चिर भन्नु
कसलाई त्यत्रो भात?
तँलाई क्या।
एक थाल भात खाँदै
खान्न त्यहाँ दियो।
ल हात धो, छोप्पाएन जा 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 हात धो खालि जा।
त्यो भात झिक्नु।
भातै नखाने क्या गएको त्यही हो। जा जा
तपाईँकी नातिनी धेरै भात खानु।
जा बाबु जा जा जा
यता खोर्सानी
तपाईँकोबाट नि त भात खाइदिन्छु र म। कहाँ छ? के ल्याउने अरे?
जा बाबु जा।
हात धोएर आउने नि।
हात धोइ।
मैले लिँदै लिइनँ, कहाँबाट तिरे लिएर
नुन नुन पनि चाहियो।
कस्तो तिरे गर्ने
हात धोले
ले। यति नखाने भए हिँड्नु पाखल दादाले खाला त्यो भात नखाने क्या नानी है।
भयो।
अहिले त भने त एक महिना आउनु भात चाहिँ मान्दैन। म के तरकारी गरिदिउँ हुन्छ, तरकारी बनाउनु
नुन छैन त्यति, नुन हालेर
तरकारी के गरिदिउँ, तरकारी गरिदिन्छु। नुन
नुन कम छ।
गयो।
यहाँ चर्को छ नि त।
अर्को छ।
यता माउलातिर नुन अलि खान्छ त्यही भएर।
सरको नाम के पर्यो होला?
सिकानै भात त नाच्छु
सरको
यस्तै खाएको फोटो खिच्नु त खाँदाखेरि हल्का देखिन्छ।
अब जा है, उठ जरको उठ अब। बाल्दै हजुर अहिले त्यहाँबाट बन जानु सक्छ छैन।
खाना बनाउँदा बनाउँदै समय गइहाल्छ कि क्या हजुरको?
अब त के गर्ने हजुर, के गर्ने अब, त्यसलाई खुवाउनु पऱ्यो, उहाँ ल्याउनु खाना गराउनु पऱ्यो।
दिनभरि लाग्छ क्या खाना बनाउन। त्यहाँबाट फेरि बच्चा आउँछ स्कुललाई खुवाउनु।
मेरो त यही छ हजुर, काम यही छ, यही छ। खाने पुग्दिया त यही गरिरह्यो भने जिउन आउनु भए त देख्ने हो। अब झ्वाला छोड्छन् 40 किलो थिएँ, उहाँ ल्याउनु 30 किलोमा आएँ। अहिले त 25 किलो थियो, अहिले त 20 किलोमा छ हजुर। अब घट्दै मर्दै जाने भयो यही रोगले गर्दाखेरि। नखाइदिने भइगयो।
हाममा हुन्छ।
हाम खाएन के अरे, क्याको हाम है। पहिला नलाई खुवाउनु।
नानीलाई त उर्मिलाले खुवाइदिएला त, उर्मिलाले खुवाइदिएला त होला।
है मलाई त दिनभरि लाग्छ हजुर, गराइन खुवाउने भयो गराइन खुवाउने, नभए त सबैको बहिनी भेटाउने होला। दिनभरि रिसिन्छन्, ऊ आयो यो खर्चैमा ठिक्क हुन्छ भन्छन्, ऊ आयो खर्चैमा ठिक्क हुन्छ भन्छन्। खै वरतिबाट पर्ती लैदिने छ र छोरी, के गर्ने होला। यसरी पिठो बिग्रियो तेल। को जेठोलाई पो हुने होला, त्यो कान्छो हुने पत्रकार छ, ए बिरामी भइगएर थियो नि त्यो बुवा आयो। अब जानमा यो घन्टा लैजाने सबैले दिए, अब एक दुई रुपियाँ आयो हजुर। अनि यो के नाउँ गर्छन् नै नानीलाई माथि कान्छा घरियाले नानीलाई के नाउँ गर्छन्?
गीता।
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 गीता आएर हजुर बुढा अस्पतालमा उहाँ स्वर्गीय म यस्तै बिरामी आएर है तेल ल्याइन, तेल घसाउने अनि सफाइ गर्ने औषधि गरी अनि त्यो छोराले पो ल्याइदियो। फाइबर साइबर ल्याइन बिहान आयो हाम्रो एउटा गतिलो छैन भोलि। अब हिलो लाग्यो हजुर। ए यो टरानो त वरिपरि पनि यही ऊ छ, पातै छन्, माथि पनि पातै। यो त दिउँसो घाम हुने, साँझीपल्ट जाते रे जारो भस्मिया हुने रहेछ हजुर। अब त जारा खोइ सबै लागेन, पहिले यस्तै घर पारिदिया भए चाँडो हुने थियो। अनि हजुरहरूको त एकपटक पनि आयो कि हजुरहरू हामीलाई हेरिबस्नुहुन्छ कि भनिकन। अनि फोन नम्बर पनि झार्नु पर्ला। यो त यस्तो धेरै गाउँ रहेछ नि त यो।
सरले नास्ता खानु भएन।
खान्छ त क्या?
कति दाइलाई मात्रै खोज्छ, किन खोज्छ दाइलाई यस्तो?
म यति माया गर्छु।
हजुरले खाएपछि म
मम्मी जक्का।
खाना। हामी ल
त्यो नखाने मान्छे भन्ने।
खा। यता त्यो त त्यो हुन्छ। बहिनी कहाँ बहिनी? ए जे के के गर्दिनँ।
खान्छ।
त्यसलाई त्यो ल्याउँदैछ।
त्यो
पुदिना थियो मम्मी।
ए अहिले आएन त्यो खाने कला पनि।
खोर्सानी छैन, खोर्सानी। खोर्सानी होइन।
त्यो लागे भात हाल्यो है।
ओए, मासुको पैसा भन्नुहुन्थ्यो यार।
सुन बाबु।
500 रुपियाँ ल्याउनु, मेला मनाउनु जाने हो। हामी मनाउँछौँ, बेलुकै लाग्यो, दिउँसै गइहाल्छौँ। बल खेल्ने हो भने त हामी दिन्न। बज्यो बजे।
सजना आउँदा अन्त बेली पताया कस्तो गरी गयो, कस्तो गरी पुग्यो।
बजे।
सजना के भाउ?
एकछिन।
गर्दै हुनुहुन्थ्यो क्या, त्यो गर्ने हो भोटे लाग्यो।
त्यो गर्नु छ भने बस्नु, जाउँ जाने हो अब हामी।
यो काम जाने होइन त, यो घुमाउँदैन, काम गर्नु ल।
2-3 लाखका साउ सुन तिमीले यस्तो गरिरहेको छ भने तालले सोर्छ खान दिने त्यो पैसा भए तँलाई दिन्न आउर जहिले पनि दिने त हो।
कि छैनन् भन्नु कि दिन्छु भन्नु नि त अनि।
छैन के छैन।
यस्तो पैसा होइन नि तपाईँसित। अहिले मेला जान लाग्यो हो, त्यही भएर
कहाँबाट
हेर त कहिले दिएलु छ।
कहिले मागे र होइन यार। त्यही 500 रुपियाँ त रहेछ मासुको, त्यही
मासुको पैसा पऱ्यो।
त्यही त क्या मासु हो बाबु, म भयो दिएल्छु क्या, भयो दिएल्छु म।
500 रुपियाँ त्यही माग तल्ल्याट भने नि दिँदै दिँदैन यार घरबाट यार। अहिले चाहियो खान ल्याउनु पो भने त यार तपाईँहरूलाई।
छैन कि बाबु।
लैजा लैजा बाबु, अहिले छैन त्यही भइकन।
भयो भने कहाँ दिनु तपाईँ?
ओ त्यति बेला दिएले कान्छ।
लिने भनेर आएका छन् बाइक ल्याइकन यिनीहरू हाराइदियो।
पैसा भए दिएले पाँच।
ए तोर्सा लाग्या मान्छे हेर बाबु, नजा भने भन्दै हेर, कोहीले झगडा राडो कोहीले गर्नु, कोही त्यो ठाउँमा ठाउँ छैन गतिलो।
कहीँ नगया। माथि रोजगारीको काममा खुरुखुरु पारिकन जान छाडिकन।
हालिदियो हामी सासुवाले केराटिला ढाक्नु।
सरले केसित खानुहुने?
राख्छु।
खानुहुने।
त्यो राख, त्यो उता राख्छ। केराटी आएपछि पाँच भाइ बहिनीका त मरेका छन्। अब फेरि अल्लै मलाई फेरि अर्को भान्सामा बहालिदिन्छन्, म त गर्न सक्ने छैन।
त्यतिमा खाने, त्यतिमा हालिदिएर।
हालिदिने।
यी नाति नातिना?
यिनी नाति नातिना उनीहरू।
यिनी दुईटा जेठा भए यिनी।
कति कतिमा पढ्छन् त तिनी?
म टूमा, भाइ एलकेजीमा, भाइ युकेजी, म फेरि 4 44। सिकानै भात त नाच्छु। यस्तै खाएको फोटो खिच्नु खाँदाखेरि हल्का देखिन्छ।
अब जा है, उठ, जरको उठ अब।